And welcome to yet another brand new edition of this show, Name of the Game Football. हजुर, आज पनि कार्यक्रम नेम अफ the game फुटबलमा यहाँलाई स्वागत गर्न चाहन्छु। म आकृति आज पनि आइसकेकी छु तपाईँ समक्ष कार्यक्रम नेम अफ the game फुटबलमा। सो फुटबलको दुनियाँमा अब के कस्तो हलिचली भइरहेको छ त सबै कुरा आज पनि म कार्यक्रममा गर्ने नै छु। सो फ्यान्टेसी पनि रहेको छ हाम्रो। तपाईँ फ्यान्टेसी खेल्नुहुन्छ भने प्लिज हाम्रो फ्यान्टेसी चाहिँ जोइन गर्न सक्नुहुन्छ। लिग कोड यहाँले आफ्नो टिभी स्क्रिनमा देख्न सक्नुहुन्छ। Please join our official fantasy league of our show, Name of the Game Football. So if you get good points, if you get एकदमै धेरै points, then you can be winner of this. So हाम्रो सोको फ्यान्टेसीको विनर पनि तपाईँ बन्न सक्नुहुन्छ। So please join the official fantasy of our show. Right, so अब यो विकेन्ड चाहिँ प्रिमियर लिगको म्याचेसहरू चाहिँ भएन, it was off, but अरू म्याचेसहरू चाहिँ सम्पन्न भयो। लालिगा पनि भयो, सिरिया आ पनि भयो, फ्रेन्च लिग पनि भयो। सो त्योभन्दा पनि एफए कप, इएफएल कपहरू पनि भएको थियो। सो सुरुमा म एफए कपको कुरा गर्न चाहन्छु। So FA Cup is the oldest national football competition. So FA कपमा चाहिँ नि हाम्रो प्रिमियर लिग खेल्ने क्लब प्लस च्याम्पियनसिप खेल्ने क्लबले चाहिँ पार्टिसिपेट गर्न पाउँछ। So that is the beauty of FA Cup. So यो एफए कपको लागि चाहिँ Arsenal is the most winning team. So आर्सनलले धेरै पटक एफए कप जितेको हिस्ट्री रहेको छ। 13 title Arsenal has won in FA Cup. त्यसै गरी डिफेन्डिङ च्याम्पियन चाहिँ चेल्सी एफसी नै रहेको छ। राइट, सो अब आर्सनल मैले भनिहालेँ has won more FA Cup title. So आर्सनलको योपालिको एफए कप अब कस्तो हुनेवाला छ भनेर आर्सनल फ्यान्सहरूको धेरै नै कौतूहलता थियो। सो आर्सनल भिडेको थियो म्यान्चेस्टर युनाइटेडसँग। So were Arsenal capable to win their अब यो हिस्ट्रीलाई रिपिट गर्न सक्छ कि सक्दैन भन्ने क्वेसन पनि थियो। सो अब आर्सनल र म्यान्चेस्टर युनाइटेडको म्याचको हाइलाइट्स हेरौँ, then I talk further about it. So let's see Arsenal versus Manchester United at Emirates Stadium.
Name of the game.
That was 3-1 for Manchester United against Arsenal. So Arsenal is the team that has won more FA Cup titles, but this time they lost again Manchester United and they are out of this race. Bad luck to Arsenal and their fans. So United को एकदमै अलि राम्रो प्रदर्शन भइरहेको छ। ओले गनर आएपछि they have consecutively won their fixtures. So United fan must be happy. So what they have to say about this match and other matches, त्यसको लागि आज मैले निम्त्याएकी छु। आजको सोमा युनाइटेड फ्यान नै हुनुहुन्छ रेमनजी। So रेमनजी, welcome to our show.
Thank you दिदी,
So United won, congratulations.
Thank you.
So consecutively नै युनाइटेड जितिरहेछ होइन ओले गनर आएपछि।
हजुर,
So how does it feel?
अब ओले गनर आएपछि 8 गेम ओभरअली 8 गेम्समा 8 गेमै जितेछ, त्यो त अब खुसी नै भइहाल्छौँ। अब मोरिनो हुँदासम्म यदि मोरिनो पनि अहिले स्याक नभएर अहिलेसम्म भएको भए हामी यति खुसी हुन्न थियौँ होला जति अहिले ओले गनर सोल्सार आएर भएको छौँ हामी। अनि त्यही हो, अब 8 गेम्समा 22 गोल्स राम्रै हो, 100% दिइरहेको छ क्लबलाई, प्लेयर्सहरूलाई पनि मोटिभेट गरेर खेलाइरहेको छ, त्यो खुसी छौँ हामी।
So satisfied with your this coach?
यस, अहिले त सेटिस्फाई नै छौँ।
So particularly अस्तिको एफए कप म्याच होइन, 3-1 was the result.
हजुर
अब आर्सनलले धेरै पटक जितेको हिस्ट्री पनि रहेको छ, 13 times they have won.
हजुर,
So त्यो हिस्ट्री हेरेर अलिकति आर्सनलले जित्ने हो कि भन्ने अलिकति त्यो केही फिलिङ थियो?
अब गेमको अघिल्लो दिनसम्म पनि डर चाहिँ थियो, अब आर्सनलसँग हारिहाल्ने हो कि एफए कप त अब जस आर्सनल 13 टाइम्स जितेकै हो, त्यो अलिक डर थियो, तर गेम हेरेपछि त्यो डर भाग्यो। त्यो लाइनअपबाटै हाम्रो लाइनअप हेरेर थाहा भइसकेको थियो। अब लुकाकु र स्यान्चेसलाई चान्स दिइसकेको थियो, स्यान्चेस पनि अब सुरु सुरुमा गेम बिग्रेर पछि इन्जर भएर कमब्याक भयो नि त। अब कमब्याकमा नि अब आर्सनलमा आफ्नो फर्मर क्लबलाई गोल हान्दा खुसी नै लाग्यो। अनि लुकाकु पनि अब मोरिनो हुँदाखेरि त्यस्तो राम्रो खासै खेल्दैन थियो, फर्स्ट टचहरू पनि राम्रो छैन लुकाकुको, अब फर्स्ट टच बनाउनु पर्ने हो लुकाकुले, तर अस्ति गेममा अब दुईवटा असिस्ट भने त खुसीको कुरा हो।
राम्रै कुरा होइन। सो इभन अब Sanchez score against his former club in his former home ground होइन।
हजुर, यस,
सो फर्स्ट गोल नै स्यान्चेसको तर्फबाट आयो। सो अब टिममा पनि भइरहेछन्। सो स्पेसली अब पोग्बा टिममा परि नै रहेको छ, he is doing better performance. अब मोरिनोको जुन त्यो टिम लाइनअप हुन्थ्यो त्यसमा चाहिँ फिट हुँदैन थिए।
हजुर
Now he is adapting and fitting and Gunnar is giving him chance पोग्बालाई अहिले।
हजुर हजुर। अब पोग्बालाई त्यही हो, मोरिनोसँग हुँदाको चाहिँ अब तिनीहरूको अब के डिस्प्युटले हो झगडा पऱ्यो, अब त्यो मजाले हामी खुलस्त थाहा रूपमा थाहा छैन हामीलाई।
त्यही पनि पोग्बा मोरिनो हुँदाखेरि पोग्बालाई त्यति चान्स दिँदैन थियो। अब सोल्सर आएपछि पोग्बालाई चान्स दिइरहेछ, अब असिस्टहरू पनि दिइरहेछ। अब 8 गोल्स 6 असिस्ट अहिले ओले आएपछि राम्रै हो। अब पोग्बाले जस्ट अब मेरो सोचमा चाहिँ पोग्बालाई क्याप्टेनसिप नै दिनुपर्छ कि भन्ने सोच्नु छ।
दिनुपर्छ कि भन्ने सोच चाहिँ छ। के भन्छ, रासफोर्डले पनि like he was subbed off and he scored होइन। सो प्रिमियर लिगमा पनि Rashford is performing like very well होइन।
हजुर
सो अब लाइनअपमा पनि परि नै रहेको हुन्छ। सो एकदमै इम्पोर्टेन्ट प्लेयर रहेको छ अहिले युनाइटेडको लागि रासफोर्ड।
हजुर, अहिलेको लागि त इम्पोर्टेन्ट नै प्लेयर भनौँ। अब के अरे सोल्सर आएपछि रासफोर्ड पनि धेरै फर्ममा आएको छ। म पनि सुरु सुरुमा रासफोर्डलाई 10 नम्बर दिँदाखेरि अब 10 नम्बर डिजर्भ छैन कि जस्तो एउटा क्वेसन आउँथ्यो मनमा, तर अहिलेको गेम हेरेपछि he deserve the number 10।
Yeah, definitely नि त त्यो 10 नम्बरलाई न्याय भइरहेको छ।
हजुर, न्याय दिइरहेको छ रासफोर्डले चाहिँ।
राइट। सो प्रिमियर लिगमा पनि अब युनाइटेडको हामीले पर्फर्मेन्सहरू जब कि नयाँ कोच आएपछि ब्याक टु ब्याक राम्रो भइरहेछ, like do you see finishing top 4 चाहिँ छ अहिले चान्सेस?
अब चान्सेस मैले चाहिँ टप भन्दा नि टप 3 नै पुग्छौँ जस्तो लागिरहेको छ।
ओहो,
आर्सनलसँग अब पोइन्ट हाम्रो इक्वल छ, 44-44 नै छ। चेल्सीसँग अब 3 पोइन्ट माथि, चेल्सी हामीभन्दा 3 पोइन्ट मात्र माथि हो। अब त्यही टप 3 त्यही जस्ट आश गरेको छु। स्पर्स पनि हामीभन्दा त्यही 8-9 पोइन्ट्सले मात्र त माथि छ। आर्सनललाई हामीले इजिली बिट गरेर चेल्सीलाई पनि बिट गर्नु छ भने चाहिँ टप 3 देखेको छु मैले चाहिँ, होप त्यही छ।
जस्ट होप चाहिँ छ। Let's see. So अब यहाँ United, like you support this team होइन, सो किन चाहिँ मन परेको थियो त्यो क्लब?
हजुर, युनाइटेड किन मन परेन त अब सुरुमा युनाइटेड मन पराउनुको रिजन चाहिँ अब डेभिड बेकह्याम नै हो। म डेभिड बेकह्यामको नाम चाहिँ पहिला पहिला म सानो हुँदाखेरि धेरै सुन्थेँ क्या। डेभिड क्रसहरू भयो, फ्रिकिकहरू राम्रो छ, कस्तो चाहिँ प्लेयर रहेछ भनेर गुगलहरू गएको थिएँ म। डेभिड बेकह्याम अब कस्तो प्लेयर थाहा भयो। त्यसपछि अब डेभिड बेकह्यामको हिस्ट्रीहरू हेर्न थालेँ म, कुन चाहिँ क्लबबाट खेल्यो फर्स्टमा, कहाँबाट कसरी खेल्थ्यो, कुन चाहिँ पोजिसनबाट खेल्थ्यो भन्ने थालेँ। त्यसरी युनाइटेडबाट डेब्यु गऱ्यो। युनाइटेड भएपछि अब मनमा नै अब डेभिड बेकह्याम फर्स्ट क्लब कस्तो चाहिँ रहेछ त फर्स्ट क्लब, अब त्यतिकै त चुज नगर्नुपर्ने भनेर युनाइटेडको बारेमा हेर्नु सर्चहरू रिसर्चहरू गर्न थालेपछि त्यसरी युनाइटेड फ्यान बन्न पुग्यो भनौँ न। युनाइटेडको गेम प्लेहरू पनि राम्रो।
So who is the favourite? David Beckham नै हो अब अहिले रिसेन्ट?
हजुर, मेरो त डेभिड बेकह्याम। अहिले रिसेन्टली त अब पोग्बा नै भनौँ होइन, पोग्बा पनि राम्रै खेल्छ, रासफोर्ड भयो, मार्सियल, लिङ्गार्ड, ओभरअल्ली अहिलेको त सबै स्क्वाडै मनपर्छ।
जुन लाइक अब युनाइटेडको हाम्रो लाइक फ्रन्ट हुन्छ नि, लाइन छ, like you satisfied with this
हजुर, front all त हजुर सेटिस्फाई नै छ। अब स्कोल्सर आएपछि प्रायः लाइन दिने भने मार्सियल, लिङ्गार्ड एन्ड रासफोर्डलाई, लुकाकुलाई बेन्चै राखिरहेको हुन्छ।
Rashford?
अब तिनजना अगाडि पेस भएको प्लेयर तिनजना भएपछि काउन्टर एट्याकलाई अब ध्यान दिएर लाइनअप राख्ने हो। जस तिनजना अगाडि पेस प्लेयर भएपछि राम्रै खेलिरहेको छ, अट्याकिङ राम्रै भइरहेको छ।
लाइक एकदम अट्याकिङ नै भइरहेछ गेम प्ले। सो राइट, सो अब जनवरी ट्रान्सफरमा पनि खासै त्यस्तो हलिचली त भएन नि त युनाइटेड क्लबमा?
अहिले त्यस्तो खासै हलचल त त्यति रिमर्स त आएको छैन।
छैन।
जस अहिले नेपालीको एउटा सेन्टर ब्याक काउबेली भनेको रिमर्स त आइरहेको छ। अब होप कोही सेन्टर ब्याक चाहिँ अब साइन गर्ला, हामीले सेन्टर ब्याक नै चाहिरहेको छ हामीलाई अहिलेको सिचुएसनमा। त्यस
सो अब FA Cup, like you're in the next round, congrats. So अब you're in Premier League पनि राम्रै अब फिनिस हुने chances are there and you're in CL as well.
thank you. हजुर,
अब सिएलमा चाहिँ के हुन्छ होला?
सिएलमा डर त छ, पिएसजी पनि राम्रै क्लब हो, तिनीहरूको अब अगाडिको तिनवटा प्लेयर्सहरू अट्याकिङको राम्रै छ, तर अलिकति ढुक्क चाहिँ के छैन, अब नेमार इन्जोर्ड भएको छ, अब जस्ट युनाइटेडको गेमसम्म नहोला, प्लस पोइन्ट चाहिँ त्यही हो।
प्लस पोइन्ट। सो अब त्यो ड्युरेसनसम्म के हुन्छ अब सिचुएसन?
त्यो ड्युरेसनसम्म सिचुएसन अब 12 फेब्रुअरीमा गेम छ हाम्रो, त्योभन्दा अगाडि त प्लेयर अब साइन खासै नगर्ला कि, अब सेन्टर ब्याक चाहिने हो मेन नगर्ला कि
अब अस्तिको पर्टिकुलर गेममा लास्टमा जुन त्यो अलिकति कोलासिनाक र यता ऊ पनि भएको थियो, ट्याकल पनि भएको थियो होइन अस्तिको गेममा युएफए कपमा।
लुकाकुको। हजुर
सो लाइक त्यस्तो इम्पोर्टेन्ट गेममा लास्ट मोमेन्टमा आएर झगडा हुनु लाइक it's not good होइन।
हजुर
सो प्लेयरले पनि आफ्नो बिहेभ चाहिँ मेन्टेन गर्नुपर्छ। Like they got Rashford also got card, Kolasinac also that got that card.
हजुर हजुर, अब त्यो क्लोसिनाको लुकाकुसँग जुधेको त्यो मलाई थाहा छ।
अह
अब त्योसँग त्यो लुकाकुसँग जुधेको कस्तो भने अब भैँसीसँग अब सानो कोही जनावर जुध्ने जस्तो हो। अब त्यही हो, लुकाकुले
धेरै इस्यु नै भयो क्या त्यहाँ
धेरै उयसो भन्दैन, लुकाकु अब ज्यान पनि ठुलो छ, त्यो अलिक पावर लागेर लड्यो कि भन्ने हो मलाई चाहिँ।
अलिकति फिजिकली।
त्यस्तो फुटबलमा चाहिँ त्यस्तो साह्रो इस्यु चाहिँ नहुनुपर्ने थियो, अब भयो।
या,
अब
अब लाइक आर्सनलको कुरा गर्दाखेरि लाइक आर्सनल र अब युनाइटेडको प्रिमियर लिगमा पनि लाइक सेम पोइन्ट छ। Now their defence and main centre backs are injured होइन?
हजुर
सो अब आर्सनललाई प्रिमियर लिगमा पनि अब अलिकति टफ सिचुएसन देख्नुहुन्छ?
हजुर, मेन सेन्टर ब्याक दुइटा इन्जोर त छ, साथसाथै बेलेरिन पनि अलि इन्जोर नै छ।
बेलेरिन पनि अभाइलेबल छैन।
अब कोही अब अरू प्लेयर अब किन्ने कुरा छैन आर्सनलको पनि, अब जस टफै छ अब अहिले।
छैन अहिले अब ट्रान्सफर is no more, अब धेरै छैन।
यसलाई ओजिल पनि अब स्ट्राइकर पनि इन्जोर छ होइन, जस टफ छ अहिले आर्सनलका लागि। अब
जस्ट let's hope अब युनाइटेड माथि आउने चान्स चाहिँ छ।
टप 5 माथि आर्सनलभन्दा माथि जाने चान्स अझै बढी छ।
सो जुन अब प्रिमियर लिगमा जुन तपाईँहरूको स्क्वाड छ नि, लाइक त्यही अब लाइक सेटिस्फाई नै छ यहाँको जुन अहिले सेटअप छ?
हजुर, अहिले त अहिले सेटअपमा सेटिस्फाई नै छु भन्दा पनि अब अस्तिको स्पर्सको गेमबाट थाहा भयो अलिक सेन्टर ब्याक चाहिँ हामीलाई डिफेन्स चाहिँ एउटा प्लेयर अलिक चाहिन्छ, डिफेन्समा चाहिँ सेटिस्फाई छैन म ओभरअलीमा चाहिँ।
चाहिन्छ। What about Shaw?
हजुर,
Shaw.
राम्रै प्लेयर हो, जस खटेर खेल्ने प्लेयर हो, प्यासनेट प्लेयर हो, जस आफ्नो 100% दिएर खेल्छ सरले, त्यही हो।
राइट, सो अब तपाईँहरूले त जित्नुभयो युनाइटेड 1।
हजुर
त्यसै गरी Chelsea also won this FA कपको आफ्नो फिक्चर, सेफिल्ड वेडनेसडेसँग 3-0 भएको थियो चेल्सी पनि।
हजुर,
So congratulations to Chelsea fans as well. त्यसै गरी Right, so अब टोटनह्याम हटस्पर्सले पनि खेलेको थियो एफए कपको फिक्चर क्रिस्टल प्यालेससँग।
कङ्ग्रेचुलेसन टु you also. हजुर हजुर
त्यसको सर्ट हाइलाइट्स हेरौँ, then I'll talk further with you. So अबको लागि let's look at Crystal Palace versus Tottenham Hotspurs.
Name of the game.
That was 2-0 to Crystal Palace against Tottenham Hotspurs. So this means Spurs are out of this competition. Spurs are out. So Spurs अब योभन्दा अगाडिको म्याचमा पनि they played against Chelsea, FA Cup out, back to back out.
हजुर,
Unfortunate, एकदमै अलि ब्याड लक, केनको एब्सेन्स पऱ्यो कि।
त्यो केनकै एब्सेन्स भएर हुनसक्छ। अब मेन स्ट्राइकर नै इन्जोर छ, केन भएको भए गेममा अलिकति चेन्ज आउँथ्यो, अब केन इन्जोर भएर पनि हो।
तर अब हाम्रो क्रिस्टल प्यालेसको कुरामा हुँदाखेरि होइन, स्पर्सलाई 2-0 जित्यो, they are through next round.
हजुर
यता प्रिमियर लिगमा पनि ठुलो ठुलो टिमहरूलाई एकदमै रोकिरहेको अवस्था प्यालेसको, रोय हडसनको यो टिम।
हजुर,
अब एफए कपमा पनि अलिकति अब कम्पिटिसन टफ नै छ। So Crystal Palace like they can go far in FA Cup.
Crystal प्यालेसले त्यही हो, बिग टिमहरूसँग नि अब बिग टिमलाई नि पेलेरै खेलिरहेको हुन्छ, Surprise दिएर खेलिदिन्छ, माथिसम्म पुग्छ भन्ने सोच छ मेरो पनि।
It's a surprise.
अब
Right, so Spurs unlucky नै रहेको छ त हरेक कम्पिटिसनमा।
अनलकी भन्दा नि त्यही हो, अब राम्रो खेल्न सकेन, मेन कुरा त्यही मलाई चाहिँ ह्यारिकेनकै एब्सेन्स भएर जस्तो लाग्छ।
केन डेफिनेटली। सो अब मेन जुन प्लेयर छ यहाँको की प्लेयर नै छैन भने अलिकति प्लेयरमा पनि त्यो कोअर्डिनेसन नमिल्ने हुनसक्छ होइन। सो इभन अब किपरमा पनि like Lloris was not there at this particular moment, so त्यो पनि हुनसक्छ त्यो।
हजुर हजुर, त्यही हो कुरा। अब कस्तो हुन्छ भने अब मेन प्लेयर छैन, अब अर्को मेन प्लेयर ठाउँमा अर्को आएको छ भने अब कुन तरिकाले खेल्ने अलिक भिजेको हुँदैन नि त, अब त्यही भएर नै हो।
सो अब स्पर्स are out unfortunately. त्यसै गरी सिटी, म्यान सिटी र बर्नलेको पनि म्याच भएको थियो होइन।
हजुर,
सो रिजल्ट
अब 5-0 छ।
5-0। सिटी त्यस्तो धेरै स्ट्रङ एफए कपमा पनि देखियो।
हजुर,
Title contender for this competition City हेर्नुहुन्छ?
टाइटल कन्टेन्डर त हुन त हो। सिटीको खेल अस्ति सिटीको गेम राम्रै खेलिरहेको थियो, तर त्यो 5-0 त पुग्दैन थियो होला। केभिन लङको गल्तीले गर्दा हो, एउटा ओन गोल डिफ्लेक्सनमा छिरो, अर्को अब उसले प्लेयर नतान्नुपर्ने प्लेयरलाई तानिदियो, उसले प्लेयर नताने किपरसँगै बल पुग्नुपर्ने, तर उसले तानेर पेनाल्टी पायो।
ओन गोल, ओन गोल भयो।
अब केभिन लङको गल्तीले लास्टको दुई गोल त केभिन लङकै गल्तीले खायो भन्छु। अझै सिटी बर्नलीले नि पेल्न त पेलिरहेको थियो सिटीलाई, बिच बिच गेममा 20-15 मिनट्स जस्तो त खेल राम्रो खेलिरहेको थियो। सिटी अब तिनीहरूको पुरै स्क्वाडै राम्रो छ सिटीको त, त्यही भएर पनि हो।
Okay, right, so this is it from FA Cup side होइन। सो अब फर्दर हामी अब EFL कपको पनि कुरा गर्छौँ। सो अबको लागि चाहिँ let's take a short break. So अबको लागि let's take a short break in Name of the Game Football.
Name of the game. The name of the game. Name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. So Name of the Game Football, I talked about FA Cup. So यो पालि प्रिमियर लिग चाहिँ भएको थिएन यो विकेन्ड भनौँ। सो FA Cup चाहिँ भएको थियो। सो FA Cup को कुरा मैले गरेँ। So again the reminder, fantasy यहाँ खेल्नुहुन्छ भने please join our fantasy league. हाम्रो लिग कोड यहाँले टिभी स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँले लिग जोइन गर्नुहोस्। जोइन गरेर तपाईँको पनि राम्रो पोइन्ट्स आएको खण्डमा if you get highest points you can be winner of our show. So please join the official fantasy league of our show, Name of the Game Football. Alright, so EFL Cup को अब कुरा गर्न चाहन्छु। So EFL Cup is also known as Carabao Cup or League Cup, धेरै नै नाम रहेको छ हैन। सो यो पनि एउटा इम्पोर्टेन्ट लिग नै रहेको छ, एउटा इम्पोर्टेन्ट अब ग्लोरी नै रहेको छ अब क्लबहरूको लागि, Premier League club, Champions League कपको लागि। सो अब EFL कपको चाहिँ एकदम सेमी फाइनलको फिक्चर्सहरू चाहिँ सम्पन्न भएको थियो। सो अब सेमी फाइनलबाट चाहिँ अब फाइनलिस्टहरू पनि हामीले पाइसकेका छौँ। सो सेमी फाइनल म्याच भएको थियो, फर्स्ट लेग भएको थियो टोटनह्याम र चेल्सीको बिचको फर्स्ट लेगको रिजल्ट चाहिँ 1-0 आइसकेको थियो। त्यसपछि सेकेन्ड लिगमा चाहिँ अब रिजल्ट के हुने हो र स्पर्स र चेल्सीको बिचमा, त्यो एकदमै इम्पोर्टेन्ट नै थियो। So let's look at the EFL Cup match between Chelsea and Tottenham Hotspurs.
Name of the game.
Alright, so Chelsea won in penalties against Spurs. So Spurs are out from this competition and Chelsea are through to the final of EFL Cup. So आजको सोमा रेमनजी हुनुहुन्छ, उहाँ चाहिँ युनाइटेड फ्यान हुनुहुन्छ। सो रेमनजी, अब EFL Cup होइन, अब चेल्सी र स्पर्सको गेम पेनल्टी सुटआउटमा गयो।
हजुर,
हुन त अब 2-0 भएको थियो फर्स्टमा, Kante and Hazard with beautiful goals, त्यहाँ लोरेन्टे त कमब्याक गरे होइन। सो अब तर लोरेन्टेले कमब्याक गरे तापनि पेनल्टिजमा important player missed out.
उताबाट अलि भर पर्दो भयो।
Can you imagine that?
अब त्यही हो, पेनाल्टी लुकास मोरा, एरिक डायर भनेर त राम्रै प्लेयर हो, पेनाल्टी Miss त गर्नु नपर्ने हो।
Important.
अब त्यही अब दुर्भाग्यवश हार्यो, अब त्यस्तै त हो नि। अब इम्पोर्टेन्ट प्लेयर भएर पेनाल्टी मिस गरेको मात्रै मलाई नै अलिक नराम्रो लाग्छ।
This time पनि अब अघि हामीले भन्यौँ होइन, अब एफए कपबाट पनि आयो, त्योभन्दा पहिला इएफएलबाट आउट भएको थियो।
हजुर, इफएल पनि आउट।
सो धेरै नै अनलकी साबित भइरहेछ स्पर्स।
स्पर्स त EFL cup यता कार्बाओ कप हेरेर त अनलकी नै भनौँ अब अहिलेको लागि। अब त्यो कस्तो भने स्पर्सको मेन कुरा त त्यही हो, केनको एब्सेन्सले नै हो भन्छु म होइन। केनको एब्सेन्स भएर नि अब कोचले अब कुन तरिकाले, पोचेटिनोले अब कुन तरिकाले अब ह्यारी केन नहुँदाखेरि कुन तरिकाले खेलाएको छ त्यसमा पनि भर पर्ने कुरा। चेल्सी त अब स्पर्सको चेल्सी त अलिक फार बेटरै छ, राम्रो खेलिरहेको छ गेमहरू। कान्टे र हाजार्डको गोल राम्रै थियो।
तर अब हामी अब सपोज होइन EFL cup भन्छौँ, FA cup भन्छौँ, यस्तो सानो सानो लिग भनेर सोध्छन् होला होइन। सो त्यति इम्पोर्टेन्ट प्लेयर्सहरूलाई पनि प्राथमिकता दिँदैनन् कि खासमा त।
लिग त्यो सानोतिनो लिग भनेर हेपा प्रभाव यो जस्तो छ त त्यसरी प्लेयर अब बिग गेम प्लेयरहरूलाई चाहिँ बेन्च राखेर सानो सानो प्लेयर्सहरू अब कुनै अब डेब्यु गराउने प्लेयरहरूलाई राखिदिन्छ कहिले त्यस्तो भन्दा नि अब बिग टिमसँग खेलाएको छ भने त अब सानो सानो कप भयो भने ठुलो प्लेयरहरूलाई नै खेलाउनु पर्ने हो।
सो अब this time स्पर्सको पनि ट्रान्सफरको हालचली त we didn't listen any rumors from Spurs, केही ट्रान्सफरको कुरा त सुनेनौँ।
हजुर
बट चेल्सीमा चाहिँ नि recently we welcomed Gonzalo Higuain.
हजुर, युगेन राम्रै प्लेयर हो। अब हेरौँ अब चेल्सीमा आएर कतिको खेल्छ।
सो अब चेल्सीलाई अलिकति स्ट्राइकरको कमी चाहिँ थियो नै होइन। So let's hope good from Higuain.
हजुर,
So कतिको लाइक कस्तो चाहिँ यहाँको ऊ भएको त भ्युज आयो ह्युगेन आएपछि? What did
युगेन आएपछि युगेन प्लेयर त राम्रै हो, चेल्सीले लिएर आएको नि राम्रै हो। अब त्यही हो, युगेन अब टिममा अब आफू मिसिन सकिन्छ कि सकिँदैन त्यसमा भर पर्ने कुरा। अब कसरी खेल्छ भिज्न सक्नु पऱ्यो प्लेयर्सहरूसँग, अनि गेमहरू मिल्नु पऱ्यो अरू प्लेयरहरूसँग, त्यही हो। युगेन आयो चेल्सीलाई अल कङ्ग्रेचुलेसन भन्छु, अरू त
राइट, सो एकदमै पोजिटिभ भाइब्स पनि चेल्सी फ्यान्सलाई अहिले आइरहेको छ होला होइन, ह्युगेन आए पश्चात।
हजुर
सो त्यसै गरी अब EFL कपको फाइनलमा चेल्सी त पुगिसकेको छ होइन, पुग्यो। अब फाइनलमा कोसँग खेल्छ त भन्दाखेरि म्यान्चेस्टर सिटीसँग।
हजुर पुग्यो।
सो म्यान्चेस्टर सिटीले पनि EFL कपको लाइक फर्स्ट लेगमा त 9-0 को रिजल्ट निकालेको थियो होइन।
हजुर
सो अब त्यसपछि सेकेन्ड लेगमा अब बर्टनसँगको हाइलाइट्स हामी हेरौँ, then I talk shortly with you.
हजुर
Alright, so let's look at the second leg of match of EFL Cup between Burton versus Manchester City.
Name of the game.
Sergio Aguero with only goal and City won this match. So previously अब 9-0 को उनी थियो। City were the obvious finalist for this competition. 9-0 त पहिला एकदमै
हजुर, हेभी गोलै हो त्यो त।
ह्युज अमाउन्ट अफ गोल भन्नु भएन। सो टिम पनि अलिकति त्यस्तो टफ नपरेरै होला सिटीलाई।
हजुर, टफ नपरेरै हो। अब सिटीको गेम प्ले अलि लास्ट दुई सिजनदेखि गेम प्लेहरू पनि राम्रो छ, अट्याकिङ खेलाउँछ पेपले। 9-0 हान्यो सेकेन्ड लिगमा 1-0 चाहेको भए, मलाई के लाग्छ भने चाहेको भए 1-0 हान्नु बढाउनु पनि सक्थ्यो होला। अब एग्रेरोले गोल हान्यो 1-0, एग्रिगेटमा 10-0 भयो, अब यतिकै पुगिन्छ भनेर पनि।
यतिकै पुगिन्छ। अब फाइनल छ दुईजनाको बिचमा, City versus Chelsea at Wembley.
अब फाइनल छ Chelsea.
So what do you think will happen in this final?
त्यो गेममा चाहिँ म 50-50 देख्छु। अब दुइटै टिम राम्रो छ अहिलेको यसमा हेर्दाखेरि। अब सिटीको अट्याकिङ राम्रो छ, चेल्सीको चाहिँ कहिले राम्रो गेम खेलिन्छ, कहिले के नपुग्या के नपुग्या हुन्छ चेल्सी गेममा।
अब युगेन आएको छ झन्।
ह्युगेन आएको छ, अब चान्स देला ह्युगेनलाई नि खेल्न। अब ह्युगेन आउने बित्तिकै अब ट्रफी उचालेको देख्यो भने त आफू त्यो चेल्सी फ्यानहरू त खुसी भइहाल्छ। अब मैले चाहिँ त्यही 50-50 देखाएको छु।
50-50 chances.
हजुर,
So who do you think will be the winner?
त्यो प्रेडिक्ट गर्न
को होस् भन्ने चाहिँ चाहनुहुन्छ EFL Cup winner?
EFL कपको विनर चेल्सीले नै लगोस्, अर्को मैले फेरि सिटीले लगोस् हुन्छ।
Alright. Let's see. Alright, so let's see अब फाइनल वेम्बलीमा हुँदैछ होइन फेब्रुअरीतिर।
हजुर
सो अब यो फाइनलमा Chelsea, City versus Chelsea, it's going to be one of the best finals भनेर हामी हेरौँ। राइट, सो त्यसै गरी अब प्रिमियर लिग होइन, प्रिमियर लिगमा लाइक अब if you have to predict top four, who would it be?
हजुर, Top 4 लिभरपुलको अहिले गेम राम्रो छ, तर खस्किन्छ होला गेम्स। अब सिटी 1, लिभरपुल 2। अहिलेको युनाइटेडले अहिलेको जसरी खेल्दै गयो भने युनाइटेड 3 अनि स्पर्स अथवा चेल्सी 4 देख्छु म चाहिँ।
Alright, एकदमै डिफ्रेन्ट नै भयो यहाँको टप फोर त, जुन अहिले हाम्रो लिग छ त्योभन्दा एकदमै डिफ्रेन्ट भयो।
हजुर, धेरै उयो नि भयो। अघि चेल्सीलाई
Don't you think Liverpool will win? किन अब खस्किन्छ, जित्छ नै होला नि त।
सुरु सुरुमा जेराड हुँदाखेरि सुरु सुरुमा राम्रो हेरेर पछि चिप्लेको थियो जेराड।
त्यस्तै भएको थियो होइन, लास्ट सिजनमा त्यस्तै भएको थियो, त्यही भएर।
हजुर, अनि अरू कुरा अब अस्ति एफए कप पनि हार्यो। अब एफए कप पेप के अरे सरी क्लबले अब यता प्रिमियर लिग नै हेरेर अब एफए कप जाने जाने हरा हो कि के, अब त्यो भन्न सक्दैन। जस्ट एफए कप पनि अस्ति हार्यो, हार्नु त अब त्यही हो, गेम त्यही खस्किन्छ होला भन्ने आश गरेको छु मैले पनि।
Let's Alright, so you also play fantasy, right?
हजुर, खेल्छु।
हाम्रो लिगमा पनि हुनुहुन्छ यहाँ, सो कुन पोजिसन हुनुहुन्छ?
हजुर, टप 100मा छु होला।
ओके, सो लाइक लास्ट टाइमसम्म कति चाहिँ पोइन्ट्स भयो यहाँको?
लास्ट गेम विकमा मेरो त्यस्तै 49-50 जस्तो आयो। अब मैले त्यो खेलाउन ट्रिपल क्याप्टेन अब कुन सोचेर खेलेँ, पोग्बालाई युज गरेर खेलाएको थिएँ अस्तिकोमा, जस्ट असिस्ट भयो नि आयो।
You used अस्ति
योपालिको लास्ट सिजनको फ्यान्टासी त योपालि फ्यान्टासी त धेरै नै डुबेको छ, नसोचे नसोचे प्लेयरहरूले पोइन्टहरू गेन गरेको छ।
कतिको क्रेजी चाहिँ हुनुहुन्छ फ्यान्टेसीमा?
क्रेजी त छु, धेरै नै छु म, रमाइलो लाग्छ। अब फ्यान्टासी खेल्न थाल्यो भने अरू क्लबको प्लेयरहरूले नि कस्तो खेलेको छ, कस्तो खेल्छ भन्ने इन्फर्मेसनहरू पनि।
योपालि चाहिँ को चाहिँ क्याप्टेन हुन्छ यहाँको अब?
मेरो अहिले पोग्बा नै छ क्याप्टेन।
राइट, सो लाइक सबै चिप युज भयो कि केही बाँकी छ?
मेरो छ अब वाइल्ड कार्ड बाँकी छ, वाइल्ड कार्डबाट सरी Free बाँकी छ।
Free hit. Right, so all the best. Hope you get अब हाम्रोबाट पनि गिफ्ट्सहरू विनर हुनुभयो भने।
Thank you. हजुर
ओके, सो म्यान्चेस्टर युनाइटेड नेपाल पनि छ यहाँको।
हजुर, छ हाम्रो ग्रुप छ।
So how it is working अब?
अब म्यान्चेस्टर युनाइटेड नेपाल हाम्रो ग्रुप राम्रै हो, राम्रैसँग चलिरहेको छ। अब ग्रुपमा त्यही म्याच डेको दिन गेमको एक दुई दिन अगाडिदेखि चाहिँ रमाइलो हुन्छ, पोस्टहरू धेरै आउँछ। अब त्यत्रो 10,000जना मेम्बरको ग्रुप हो, अब हरेकबाट भ्यूहरू छुट्टा छुट्टै आउँछ। जस ग्रुप राम्ररी नै चलिरहेको छ अहिलेसम्म, मिलेर बसेका छौँ, त्यस्तै हो।
Going good. Okay, so thank you so much Raymond आज हाम्रो सोमा आउनुभयो। All the best to your team.
हजुर, thank you दिदी।
Thank you.
हजुर।
Thank you.
Name of the game. The name of the game. Name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. So you're watching the show on Himalaya Television HD. So कार्यक्रममा रेमन कुइकिलजी हुनुहुन्थ्यो, उहाँसँग मैले FA Cup, EFL Cup बारेमा धेरै नै कुरा गरेँ। सो उहाँलाई thank you भन्न चाहन्छु। अगेन अ रिमाइन्डर, तपाईँ फ्यान्टासी खेल्नुहुन्छ भने please join our official fantasy league. League code यहाँको टिभी स्क्रिनमा यहाँले देख्न सक्नुहुन्छ। हाम्रो लिगको जोइन गर्नुहोस्। If you get good points, if you get highest points, you can be winner of our show. So please join the official league of Name of The Game Football's Fantasy. Now let's talk about Spanish La Liga. Spanish La Liga को Game Week 21 को म्याचेसहरू पनि सम्पन्न भएको छ। So let's look at the quick highlights of Girona versus Barcelona at first.
Name of the game.
Alright, so that was 2-0 to Barcelona against Girona. So Barcelona again with a win and Messi again with a strike. So 19 goals for Lionel Messi in 19 games. That's a very good, great, incredible performance by Leo Messi. So एकदमै मेसीको राम्रो प्रदर्शन बार्सिलोनाको लागि जारी नै छ। सो यो पर्टिकुलर म्याचमा फिलिपे कोटिन्होको भने अलिकति अफुल पर्फर्मेन्स हामीले देख्यौँ होइन। So even fans are complaining with Coutinho. So अब यस्तो किन भइरहेछ कोटिन्होको, we don't know. So let's hope good performance from Philippe Coutinho in for the fixtures. So Barcelona is obviously in the top of the table in Spanish La Liga. त्यसै गरी Real Madrid also played against Espanyol and they have won the league. Real Madrid यो म्याच जित्यो। So 4-2 was the result. So Real Madrid won against Espanyol and yes, Real Madrid एकदमै ब्याक भइरहेको छ अब चाहिँ नि होइन। सो पहिला एकदम सुरुवातको डेजहरूमा अलिकति खस्किरहेको अवस्था थियो। अब नयाँ कोच आएपछि रियल मड्रिड पनि राम्रो पर्फर्मेन्स दिने रहेको छ। They are in the third place अहिले गेम विक 21 पछि। अलराइट, सो अबको लागि चाहिँ it's time to go to our quiz segment, which is brought to you by Jersey Pasal Nepal and our SMS partner is Sparrow SMS. Brought to you by Jersey Pasal Nepal, a complete sports store. Last week को हाम्रो क्वेसन थियो, what is the total number of Premier League goals for Mohamed Salah? Option थियो option A 50 goals, option B 40 goals. यसको लागि राइट आन्सर हो option A 50 goals. So 50 goals भनेर हामीलाई धेरैजनाले चाहिँ नि एन्सर पठाउनु भएको छ, तर आजको लागि लकी विनर भने हुनुहुन्छ शीतल खड्का फ्रम बालाजु। कङ्ग्रेचुलेसन शीतलजी, यहाँले जर्सी पसलको तर्फबाट यहाँकै फेभरेट टिमको चाहिँ गिफ्टहरू पाउनु भएको छ। You can go to Jersey Pasal and take your gift. Congratulations to you once again. Right, so तपाईँ पनि गिफ्ट जित्न चाहनुहुन्छ जर्सी पसलको भने तपाईँले हाम्रो क्विजमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। त्यसको लागि आजको हाम्रो क्वेसन हो, who was the winner of FA Cup season 2017-2018? तपाईँको लागि अप्सन छ option A Manchester City, option B Chelsea. If you know this answer, then please SMS us. SMS गर्नको लागि भने टाइप गर्नुहोस् football, that is FOOTBALL, leave a space, write your answer A or B, then write your name and address and send it to 33001, that is 33001. Alright, please participate in our quiz and win gift from Jersey Pasal Nepal. Thank you, Jersey Pasal Nepal and Sparrow SMS. And yes, thank you all for watching this show. This is it for today's edition of Name of the Game Football. Hope you like the show. If you have any comments and suggestions, do leave us in our Facebook page as well. So thank you for watching today. You guys stay safe, take care, bye-bye.